उहाँ डाक्टर गोविन्द बोल श्रेष्ठ हुनुहुन्छ। उहाँका अनुसन्धानात्मक खास गरी नेवारहरूको इतिहास, बसोबास स्थल परिवर्तन अनि नेवारहरूको इतिहासमा वास्तुकला सम्बन्धी उहाँको प्रेजेन्टेसन हामी हेर्न पाएका छौँ। उहाँको गहन अध्ययनशीलताले हामीले परिचित छौँ हामी उहाँको अध्ययनशीलताबाट। यहाँलाई म यो शङ्खरापुरको बारेमा यहाँले जुन प्रेजेन्टेसनमा भन्नुभएको थियो त्यो हामीले हेरेका छौँ। शङ्खरापुरको बारेमा यहाँले छोटोमा भन्नुपर्दा के भन्न चाहनुहुन्छ?
शङ्खरापुर भन्दा त्यो शङ्खरापुरको कुनै रेकर्डै छैन, कसरी शङ्खरापुर भयो? साँखो भन्नु पर्यो, साँखो भन्दा हुन्छ। रेकर्डमा भएको संस्कृतमा जाने हो भने शङ्खपुरसम्म छ होइन। शङ्खपुरबाट शङ्खरापुरको रेकर्ड कहीँ पनि छैन होइन। अब यो नेवारहरूको बस्ती भएको हुनाले यदि त्यो शङ्खपुर यदि हो भने त्यो हाम्रो त सम्पु हुनुपर्ने, ब्रह्मपुरीको बलम्पु हुन्छ हाम्रो, सिंहसतलको होइन, सिंहसतलको सिंहसतल हुन्छ, हाम्रो त छोटो मात्रै हुन्छ, श्रीखण्डपुरको खम्पु हुन्छ। त्यही भएर यदि शङ्खपुरबाट आएको हो भने यो त शङ्खु हुनुपर्ने, शङ्खरापुर किन हुन्छ? कतै रेकर्ड केही छैन र शङ्खरापुरको रेकर्ड आजसम्म मैले कहीँ पनि देखेको पनि छैन है। त्यही भएर त्यो नामै मिसनोमर हो, त्यसलाई शङ्खपुर भन्दा हुन्छ संस्कृतिकरण गर्ने हो भने। नेवारमा भन्ने हो भने कि साँखो भन्नु पर्यो, कि साँको भन्नु पर्यो, कि साँखु भन्नु पर्यो होइन। अहिले नयाँ किसिमले भन्यो भने साँखो भन्दा पनि हुन्छ। त्यही भएर यो अति पुरानो सहर हो। यो अहिलेको हाम्रो इतिहासले भेटाउँदैन यसको सुरु कहाँ हो भनेर। इतिहासभन्दा पहिले गएर हेर्नुपर्छ होइन। इतिहासभन्दा पहिले भएको कारणले गर्दा नै नेवारहरूको नेपालमा कहीँ पनि उल्लेख छैन, किनभने उनीहरू इतिहासभन्दा पुराना मान्छेहरू हुन् है। त्यसले गर्दाखेरि यो साँखो र नेवारहरूको इतिहास हेर्ने हो भने शिलालेख ताम्रपत्रमा हेरेर भेटिँदैन, त्योभन्दा बाहिर गएर हेर्नुपर्छ। किनभने शिलालेख ताम्रपत्रहरू यिनीहरू सबै भनेको जो भिक्टोरियस भयो, जसले विजय प्राप्त गर्यो, जसले जित्यो, त्यसले लेख्ने हो है। लोकल मान्छेको लोकल ठाउँको इतिहास शिलालेखमा पाइँदैन र अहिलेसम्म हाम्रो इतिहास सबै शिलालेखको आधारमा मात्र बनेको छ। त्यही भएर साँखो र नेवारको आफ्नो ओरिजिनल इतिहास यदि हेर्ने हो भने त्योभन्दा पर गएर इतिहासमा तुरन्तै नफेरिने, जस्तो भनौँ डाँडाको ठाउँ, खोलाको ठाउँ, खोलाको नाउँ, त्यहाँबाट खोजेर नेचुरल प्राकृतिक वस्तुमा गएर खोज्यो भने बल्ल उनीहरू भेटिन्छ। त्यही भएर साँखु अथवा साँकोको इतिहास खोज्ने हो भने पनि कुनै पनि शिलालेखमा पाइँदैन, कुनै पनि लेखमा पाइँदैन। यसलाई गएर प्रकृतिमा गएर प्राकृतिक वस्तुहरूमा खोजेर गाह्रो हुन्छ त्यो खोज्न, त्यो खोज्यो भने पाइएला, नभए अलिक गाह्रो छ।
वर्तमानमा जुन शङ्खरापुर भनिएको छ, सक्को पनि भन्छ, अहिले राजनीतिक रूपमा शङ्खरापुर पनि हो, तर सक्कोको अस्तित्व त छ नि त, यो दुईटा वडामा फैलिएको छ। यो सक्कोको वर्तमानमा जुन अवस्था छ, तपाईँले भन्नुभएको जस्तै अभिलेखहरूमा जुन देखिएको छ, त्योभन्दा अगाडि जाँदाखेरि यसलाई तपाईँले एउटा प्रेजेन्टेसनमा मोहेन्जोदारोसँग तुलना गर्नुभएको छ। त्यहाँका मान्छेहरू यहाँ आएको हुन सक्छन्, त्यहाँका मान्छेहरूले त्यहाँका वास्तुकला अनुसार यो सहर चिनी सहर बनाएको हुनसक्छ भन्ने जुन यहाँको अनुमान छ, त्यसलाई दावी पनि भन्न मिलेन, अनुमान छ, त्यसलाई पुष्टि गर्ने अन्य आधारहरू के के छन्?
अब अन्य आधारहरू हेर्ने हो भने तपाईँले सोध्नुभयो, मेरो एउटा पुस्तक निक्लिँदैछ प्रोबेबली। अब यहाँ काम गर्न गाह्रो छ, सजिलो छैन, तर 1-1.5 महिनामा निस्किन्छ होला। त्यसमा मेरो आधारहरू छ मैले देखेको जति होइन। म कुनै पुरातत्वविद पनि होइन, म संस्कृतिविद पनि होइन, म भाषाविद पनि होइन, म पुराका पुरा आजीवन प्र्याक्टिस गरेको इन्जिनियर हुँ होइन। तर के भने सबै डेटाहरूलाई सिस्टमेटिकली एनालाइज गरेर हेर्ने स्किल चाहिँ छ ममा, त्यसको आधारमा मात्रै निक्लेको हो यो होइन। अब तपाईँले भनेको कुरा त्यहाँ जोड्ने हो भने सबभन्दा पहिले त के हेर्नु पर्यो भने साँखुको पुरानो ओरिजिनल ठाउँहरू हेर्ने हो भने इतिहासभन्दा पहिले जानुपर्छ। इतिहासभन्दा पहिलेको यहाँ शिलालेखमा पनि पाइँदैन। त्यो कहाँ पाइन्छ त भन्दा किंवदन्तीहरूमा पाइन्छ है।
किंवदन्तीहरूमा साँखुको सम्बन्धीमा सबभन्दा प्रचलित एउटा के भने मणिशैल महावदान भन्ने एउटा पुस्तक छ। त्यो पुस्तकमा धेरै कुराहरू छ, धेरै कुराहरू मिलेको पनि होला त्यहाँ, धेरै कुरा नमिलेका पनि होला। सबभन्दा बढी त्यहाँ कुरा आस्थाको छ है। आस्थाको कुरामा म बोल्न सक्दिनँ, तर त्यहाँ भएको प्राकृतिक सम्बन्धी तथ्यहरूको बारेमा खोतलेर हेर्दा यो साँखु भ्यालीको केही तथ्यहरू पाइन्छ र त्यसमा पनि कतिपय नमिल्ने पनि पाइन्छ, कतिपय मिल्ने पनि पाइन्छ। त्यसमा हेर्नुपर्ने के छ भने मणिशैल महावदान भन्ने पनि एउटा थरीको एउटा किताब होइन, त्यो साँखुमै पनि थरी थरी छ, बाहिर जानु भने त अझ थरी थरी छ। त्यही भएर त्यो जम्मैलाई खोतलेर निकाल्नुपर्छ। म एक्लैले गरेर हुने कुरा होइन त्यो। मैले देखेको आधारहरू निकालेपछि त्यसमा उल्लेख भएका तथ्यहरू काठमाडौँ भ्याली पोखरी हुँदाखेरि देखिएको कुराहरू त्यहाँ उल्लेख छ। त्यसो भनेर त्यहाँ भएको सबै कुराहरू तथ्य होइनन्। त्यसलाई मिलाएर प्राकृतिक अवस्थासँग दाँजेर अरू रियालिटी के छ भनेर चेक गरेर त्यसलाई वैज्ञानिक तरिकाको त्यसबाट दाँजेर निकालेर यो चाहिँ हुन सक्छ है, यो हुन सक्दैन, यो हुन सक्छ भनेर निकालेर बल्ल अनि त्यहाँबाट देखिन्छ।
यहाँले हेर्दाखेरि अहिले जुन देशको शासन व्यवस्था छ, राजनीतिक व्यवस्था छ, परिवेश छ, आधुनिकता मिसिएको छ, नयाँ नयाँ टेक्नोलोजीहरू आएको छ, अहिलेको शासन व्यवस्था, अहिलेको परिस्थितिले त्यो इतिहास तपाईँले भनेको त्यो इतिहासलाई न्याय गरेको छ त? त्यसो गर्न सकेको छ?
न्याय त न त्यो बेला भयो न अहिले भयो। मैले भने नि तपाईँको जहिले पनि इतिहास लेख्दा कुनै पनि रेकर्ड राख्दा विजेताले लेख्छ है। तपाईँले एक्जाम्पल लेख्नुहुन्छ भने तपाईँहरूलाई कतिको थाहा छ थाहा छैन। अहिले अमेरिकाको इतिहास हेऱ्यो भने कति पुरानो याद छ होला तपाईँलाई? अमेरिकाको अहिलेको इतिहास हेर्ने भने 300 वर्ष पनि पुरानो होइन है। 1776मा उनीहरू इन्डिपेन्डेन्सदेखिको इतिहास लेख्छ र अमेरिकाको इतिहासमा चाहिँ त्यही बेलादेखि काउन्ट गर्छ। त्यो इतिहास भनेको कहिले भने युरोपियनहरू अमेरिका गएर त्यहाँको मान्छेलाई डोमिनेट गरेर आफ्नो शासन राखिसकेपछि, आफ्नो व्यवस्था राखिसकेपछिको देश हो त्यो। त्यसको मतलब त्योभन्दा पहिले नभएको त होइन, तर अमेरिकन इतिहासमा त्यो पाइँदैन होइन। त्यहाँ भएका मान्छेहरूलाई नै रेड इन्डियन भनेर इन्डियनको टाइटल दिइयो। उनीहरूको इतिहास हेर्ने हो भने हजारौँ वर्षको छ, तर त्यसलाई अमेरिकन इतिहास भनेर लिइँदैन। नेपालमा पनि त्यस्तै, जसले पनि लेख्यो, के लेख्यो भन्दा जो विजेता भयो त्यसले लेख्यो होइन। सुरुमा आएर विजय गरेर लेख्न नपर्ने। मैले हेरेको अनुसार नेपाल भ्यालीमा सबभन्दा पहिला आएर बस्नेहरू नेवारहरू। त्यो नेवारहरू यहाँ आएर गर्दाखेरि काठमाडौँको भ्यालीको फेदीमा अझै पोखरी बाँकी थियो, मान्छेहरूको यहाँ बसाइ धेरै भइसकेका थिएन। त्यही भएर उनीहरू यहाँ आउँदाखेरि कसैलाई धकेलेर, कसैलाई फालेर, कसैलाई जितेर आउने व्यवस्था थिएन। आयो, कुन ठाउँमा बस्नुहुन्छ छानेर उनीहरू बस्यो। त्यही भएर उनीहरूको विजय के भन्छ, विजयको रेकर्ड छैन, उनीहरू कसैले जितेर आएको होइन है। त्यही भएर नेपालको इतिहासमा तपाईँ खोजेर जानुहोस्, नेवारहरूको उल्लेख कहीँ पनि छैन। साँखुको अहिलेको रेकर्डमा धेरै जसो धर्मको आधारमा बसिएको छ। हामी अब एउटा माझ भास्कर माझको कृपामा बसेका छौँ भनौँ होइन, तर धर्म भनेको पनि मान्छे पछि आएको। यसो भन्दा अब यो अलि विवादित पनि हुनसक्छ, तर मान्छे आउनुभन्दा पहिले यहाँ धर्म थिएन। धर्म भनेको मान्छेले नै ल्याएको हो होइन। अहिले आएको पुरानो होला साँखुको इतिहास, तर ओरिजिनल इतिहास त्यो पनि होइन। ओरिजिनल इतिहास यदि जाने हो भने प्रकृतिमै जानुपर्छ, प्रकृतिमै खोज्नुपर्छ। र त्यो बेला कुन भाषा थियो होला, कस्तो मान्छे थियो होला, त्यसलाई नै नखोज्याली सुरुको इतिहास चाहिँ पाइँदैन। त्यसलाई इतिहास नभनौँ, त्यसलाई प्राक इतिहास अथवा होइन प्राक इतिहास भनौँ, त्यो जानुपर्छ।
भनेपछि अब तपाईँको पुस्तक कहिलेसम्म आउँछ?
खोइ प्रेसलाई दिइरहेको छु, यहाँ गर्न सजिलो छैन होइन, तर होपफुली 1-1.5 महिनाभित्रमा निस्किनुपर्छ।